ल पद्मिनी एकादशी, यो विशेष गरेर अधिक मासकी एकादशी। अधिक मासको एकादशीको ठुलो प्रभाव पर्छ। शुक्ल पक्षकी एकादशीको कथा विधि र जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार, जय श्री राधे। भक्त महानुभावहरू, 2083 सालको जेठ महिनाको 28 गतेको पावन दिन आजको दिनमा यी एकादशी परेकी छिन्। जुन भक्तले अधिक सम्पत्तिको आशा गर्छ, सम्पत्ति नचाहिएको को छ र, धेरै सम्पत्तिका प्राप्तिका लागि र सन्तानका लागि यी एकादशी असाध्यै राम्रो छ। एकादशीको व्रत, भगवान पुरुषोत्तम शिव पार्वतीको पूजापाठ र राधा दामोदरको पूजापाठले यो फल मिल्छ भनेर शास्त्रले बताएको छ। भक्त महानुभावहरू, त्यसको कथानक पक्षमा म अलिकति यहाँहरूलाई प्रवेश गर्दछु। विशेष गरेर एकादशीका दिनमा एकादश्यम निराहार तित्वाह म परेहनि भोक्ष्यामि पुनरीकाक्षे शरणम मे भवाच्युत। हे भगवान, म एकादशीको व्रत धारण गरेर द्वादशीमा हजुरको यो व्रत पुरा गर्दछु। म हजुरको शरणमा परेको भक्तलाई हजुरले लिइबक्स्यो भनेर एकादशीका दिनमा सङ्कल्प गरेर व्रत बस्नुपर्छ। अब यसको कथानक पक्ष छ, छोटो कथा म यहाँहरूलाई सुनाउँछु। अज्ञानरूपी अन्धकारबाट पार लगाउन सक्ने हे केशव, भगवान कृष्णलाई भन्नुहुन्छ युधिष्ठिर महाराजजीले जङ्गलका ठाउँमा, हे प्रभु, यो दुःखहरू कष्टहरू जाने, सन्तान प्राप्ति र सम्पत्तिका लागि सबैभन्दा उपयुक्त व्रत के हो भनेपछि उहाँले यही कथा बताउँदै जानुहुन्छ। अब भगवानको विशेष गरेर यो एकादशीका दिनमा वृषभानुको कथा र श्री महादेव र शिव पार्वतीको कथा उहाँको पूजा गरिन्छ यी पद्मिनी एकादशीका दिनमा। र दशमीको दिनदेखि नै हामी सादा भोजन गरेर मांस मदिरा लसुन प्याजहरू छोडेर बस्नुपर्ने भनेर बताएको छ। त्रेतायुगमा पहिला एकचोटि के भयो भने माहिष्मती नाम गरेको सहरमा कृतवीर्य नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। सन्तान नपाएपछि उहाँले धेरै प्रयास गर्नुभयो र रानीहरू पनि धेरै विवाह गर्नुभयो। यी कृतवीर्यले विवाह गरिसकेपछि पनि उहाँले त्यो कुनै किसिमको सन्तान नजन्मेपछि अब यसरी बसेर भएन, तपस्याका लागि जानु पर्यो भनेर श्रीमान श्रीमती सहित भएर, श्रीमतीहरूले पनि मान्ने कुरा भएन, राजा नै हिँडिसकेपछि ल हामी पनि तपस्या गर्न जान्छौँ भनेर उहाँहरू गन्धमादन नाम गरेको पर्वतमा गएर दशौं हजार वर्ष लामो उहाँहरूले तपस्या गर्नुभयो। तपस्या गर्दा पनि उहाँहरूको भगवान प्राप्ति नभएर मनोकामना सिद्ध नभएपछि अब त्यो नदीको किनारमा अत्रिकी पत्नी अनसुया हुनुहुन्थ्यो, जो पतिव्रता नारीका रूपमा उहाँलाई चिनिन्छ। ती अत्रिकी पत्नी अनुसुयालाई गएर त्यो राजा र उहाँकी रानीहरूले गएर सोध्नुभयो, हे महारानी, हजुर त सबै कुरा जान्ने सिपालु हुनुहुन्छ, हजुरलाई सबै कुरा थाहा छ, ल न हामी दशौं हजार यो गन्धमादन पर्वतमा आएर तपस्या गरेको भयो, हामीले कुन व्रत गर्ने, कुन श्रेष्ठ हुन्छ, भगवान्लाई प्राप्ति, सन्तान प्राप्ति, सम्पत्ति प्राप्तिका लागि कुन व्रत गर्ने भनेर उहाँहरूले सोधनी गर्नुभयो। त ती अनुसुयाले भनिदिनु भयो, विशेष गरेर यो अधिक मासको शुक्ल पक्षकी एकादशी जो पद्मिनी एकादशी हुन्, यो एकादशीको दिनमा व्रत गर, तिमीले सन्तान पनि प्राप्त गर्नेछौ र सम्पत्ति पनि सयौं गुणा वृद्धि भएर जान्छ, तिमीलाई असाध्यै कुशल क्षमतावान सज्जन पुत्र पनि जन्मन्छ भनेर उहाँले बताइदिनु भयो। त्यो राजा आफ्नो पत्नीहरूका, कृतवीर्य नाम गरेका राजा आफ्नै पत्नीहरूका साथमा फेरि आफ्नै क्षेत्रमा फर्कनुभयो र यिनै एकादशीको खुब व्रत गर्नुभयो, जो आजकी एकादशी हुन्। एकादशीको व्रत बस्नुभयो, त्यहाँको प्रभावले, त्यो एकादशीको पुण्यको प्रभावले राधा दामोदर पुरुषोत्तम भगवान खुसी हुनुभयो, शिव पार्वती खुसी हुनुभयो र उहाँलाई पुत्र पनि दिनुभयो, सन्तान पनि दिनुभयो, सम्पत्ति सयौं गुणा वृद्धि गराइदिनु भयो र सबैलाई सुख समृद्धि गराएर राजाले घोषणा गर्नुभयो, 3 वर्षमा एकचोटि पर्ने एकादशी विशेष गरेर पुरुषोत्तम मासमा पर्छिन्। त्यसो भएको हुनाले यी पुरुषोत्तम मासमा पर्ने एकादशीको व्रत कसैले नछोड्नु र अरू व्रतहरू पनि लिनु र त्यसमध्येमा पनि श्रेष्ठ व्रत यी एकादशीकी हुन् भनेर बताइदिनु भयो। र सारा जगतले ती एकादशीको व्रत लिन थाले र सबैलाई त्यही किसिमको प्राप्ति भयो भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई यही कथा बताउनुभयो। यही कथा सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्य गरेको पावन क्षेत्रमा कथा सुनाउनुभयो। भक्त महानुभावहरू, हामीले एकादशीका दिनमा विशेष गरेर यो पुरुषोत्तम अधिक मास परेको हुनाले भगवान राधा कृष्णको दीप कलश गणेश पूजा गरेर सुनको प्रतिमाको आवाहन आसन पाद्य अर्घ पञ्चामृत गन्धाक्षत पुष्पाणी गरेर भगवानको धूप दीप नैवेद्य, शिवजीका कथा अनि पार्वतीका कथा, भगवान राधा दामोदरका कथा, भजन कीर्तन र रात्रिमा सकेसम्म जागराम बसेर यो एकादशीलाई मनाउनुपर्छ। अब भक्त महानुभावहरू, हामी तनहुँको यो मासमाटमा कथा गरिरहेका छौँ। यहाँले विश्व दर्शन युट्युब च्यानलबाट लाइभ भएका कार्यक्रमहरू हेरेर पनि यी एकादशीको व्रतको लाभ लिन सक्नुहुन्छ। भक्त महानुभावहरू, अन्य जानकारीहरू अन्य समयमा आउने नै छु। अहिलेलाई पनि यो भिडियोबाट बिदा लिन्छु। जय शम्भो, हर हर महादेव।